40 वर्षीय प्रेमीलाई चाहिँ यही गाउँका एकजना प्रेमिकाले चाहिँ काटी काटी मारी मारी हत्या गरेर बोरामा खदारेर यो कलबरदेखि मुनि यहाँसम्म छिराएका थिए।
बोरा यस्तो पसारिराखेको थियो, होम्पाभित्र थियो, पुरै पुरै भित्र थियो, लामो देखिन्थ्यो, डङडङ्गी गनाएको थियो, खपिसक्ने थिएन।
यो हुम्पाभित्रै थियो, पुरै पुरै डङडङ्गी गनाएको। यहाँ त आफ्नै प्रेमीलाई चाहिँ प्रेमिकाले मारिदिएछन् है, मारेर फ्यालिदिएछन् यो घटना। ल बुवा अगाडि हेरौँ त, तपाईँ कहाँ हुनुहुन्थ्यो अनि कसरी देख्नुभयो? दर्शक पनि यहाँ अत्यन्त डरलाग्दो घटना भएको छ। म क्यामराम्यानलाई नजिक नजिक ल्याउँदैछु। बुवा यहाँ हुनुहुन्छ, खुट्टा पुरै बाँधेको हो।
सिलाएको थियो पुरै, होइन खुट्टा बाँधेको थिएन, मान्छेलाई बाँधेन, बोराभित्र
ए बुवा बोरा सिलाएको।
बोरा
खाँदेर खुट्टा
अँ
बोरा सिलाएको।
एकदम यस्तो खाँदेको थियो।
अँ
पछाडि खुकुरी रहेछ अनि एउटा फरुवा चाहिँ यता घारीमा लगेर फ्याँकेको रहेछ।
ए अँ
पनि निल थियो भने अँध्यारो थियो, मैले त्यति आँखाले भेट पाएन।
भनेपछि पुरै अनुहार सनुहार एउटा केही थिएन, चिनिँदैन थियो।
अनुहार चाहिँ मान्छेको जस्तो थिएन।
दर्शकबिन नमस्ते, म बिरु पापो लिम्बू यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। आज म तपाईँलाई यो झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 4 यो साहसी गाउँमा लगेर गएका छौँ। दर्शकबिन यहाँनिर चाहिँ भारतका एकजना चाहिँ 40 वर्षीय प्रेमीलाई चाहिँ यही गाउँका एकजना चाहिँ अर्जुनधारा नगरपालिकाका जानुका सुवेदी थापाले चाहिँ प्रेमिकाले चाहिँ काटी काटी मारी मारी हत्या गरेर बोरामा खदारेर यो कलबरदेखि मुनि यहाँसम्म छिराएका थिए भन्ने स्थानीयहरूले देख्नुभएछ, प्रत्यक्षदर्शीहरू आउनुभएछ। घटना केही दिन अगाडिको हो। दर्शकबिन कसरी घटेको थियो हामी स्थलगत रिपोर्टमा तपाईँहरूलाई देखाउन गइरहेका छौँ। आफ्नै प्रेमीले आफ्नै प्रेमीलाई प्रेमिकाले किन मारिन् त, त्यसरी किन मार्नुको कारण के के थियो, ती सम्पूर्ण कुराहरू तपाईँहरूमाझ हामी ल्याउनेछौँ। स्थलगत रिपोर्ट प्रत्यक्षदर्शीहरूसँग पनि हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ, लास देख्ने बुवाहरूसँग कुराकानी गर्नेछौँ, स्थानीयहरूसँग कुराकानी गर्नेछौँ। हामी सँगै रहनुहोला, नजिकै हुन्छ। म क्यामराम्यानलाई नजिक नजिक ल्याउन चाहन्छु। बुवालाई सबैभन्दा पहिला जोड्छु यता नजिकै बुवालाई। बुवा नमस्कार।
नमस्कार।
तपाईँहरूको यो गाउँमा त यो कलभट मुनि त आफ्नै प्रेमिकाले प्रेमी मारिदिएछन् नि त,
त्यस्तै गरेर छ र मैले देखेको, मैले सबभन्दा पहिले देखेँ।
तपाईँले सबैभन्दा पहिला देख्नुभयो। अब हामी एकछिनमा त्यो कुरा गरौँ। बुवा एकछिन यता। बुवा नमस्कार।
नमस्कार, मारेछन्, मेरो डिकबहादुर बोगटी हो।
यहाँ मारिदिएछन् है बुवा। हजुरको नाम? डिकबहादुर बोगटी हुनुहुन्छ। दिदी नमस्ते, तपाईँको नाम चाहिँ?
नमस्ते, मेरो रेखा बुढाथोकी।
यहाँ त आफ्नै प्रेमीलाई चाहिँ प्रेमिकाले मारिदिएछन् है, मारेर फ्यालिदिएछन् यो घटना यहाँनिर।
हजुर हजुर।
यता हामी जोडिन्छौँ। दाइ नमस्कार।
हजुर नमस्कार।
तपाईँहरूको घर गाउँमा त यहाँनिर त आफ्नै प्रेमिकाले प्रेमीलाई मारिदिएछ, भारतको गुजरातबाट आएको के भाइ अरे त्यो के भाइ जबटिया नरेश कुमार भाइ भन्नेलाई चाहिँ मारिदिएछन् होइन। यो चाहिँ अब यहाँ कहाँ थिए पहिला? बुवाले कहाँबाट देख्नुभयो? बुवाको नाम भन्नुभयो अघि?
मेरो नरेन्द्र कट्टेल हो।
ए ल बुवा जाउँ, तपाईँले सबैभन्दा पहिला देख्नुभयो, अरूलाई म ल्याउँछु।
ल ल ल,
ल बुवा अगाडि हेरौँ त, तपाईँ कहाँ हुनुहुन्थ्यो अनि कसरी देख्नुभयो? दर्शक पनि यहाँ अत्यन्त डरलाग्दो घटना भएको छ। म क्यामराम्यानलाई नजिक नजिक ल्याउँदैछु। बुवा यहाँ हुनुहुन्छ, सबैभन्दा पहिला लास देख्ने।
मैले यहाँबाट
ए अँ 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 अँ
देखेँ, अनि त्यो बास्ना थियो डरलाग्दो, पुरै गनाएको थियो।
पुरै गनायो बुवा। क्यामराम्यानलाई म यतै ल्याउँछु, नजिकै ल्याउँछु।
म यहाँदेखि उता गइनँ।
बुवालाई अझै उता लगेँ। अँ अँ अँ
अनि त्यहाँदेखि यो कसले अपराध गरेछ, सिनु ल्याएर हालेछ भन्ने लाग्यो मलाई।
अँ अँ बुवा चाहिँ यहाँ के गर्दै हुन्थ्यो त्यति बेला?
अनि मैले गाउँमा हल्ला गरेँ। यहाँ अलिकति आली काट्दै थिएँ, आली बनाउँदै थिएँ, यहाँबाट देखेँ।
ए यो आली बनाउँदै हुनुहुन्थ्यो। यहाँबाट देख्नुभयो त्यहाँ त्यो होम पाइपको मुनि चाहिँ आफ्नै प्रेमिकाले प्रेमीलाई मारेर बोरामा हालेर फ्याँकेको देख्नुभयो बुवाले,
त्यो प्रेम कसले मारो त्यो थाहा भएन, पछाडि अब सुन्दाखेरि प्रेमिकाले मारिछ भन्ने कुरा पत्ता लाग्यो।
भारतको मान्छे। बुवा जाउँ त। अनि त्यस पश्चात तपाईँ कहाँ जानुभयो? यहाँबाट सबैभन्दा पहिला जानु भएन, आउनुभयो यता जाउँ।
म यहाँबाट यता गइनँ, त्यो दिन गइनँ।
ल म तपाईँलाई लान्छु। तपाईँको अरूलाई पनि म ल्याएँ है, यतै ल्याएँ। ल कस्तो कस्तो अवस्था थियो बुवा यहाँनिर भन्नु बुवा।
अब अवस्था हेर्ने मान्छेले यहाँ बताइदिनु, म त्यहाँदेखि यहाँ आइनँ, म आउँदै आइनँ, यहाँ आएर हेरिनँ।
बुवा यता बुवालाई म अँ अँ
त्यहाँ बास्नाले खपिन सक्नु थियो कि, अनि आउने जाने साथीभाइहरूले आएर हेरे, लु मान्छे नै रहेछ भन्यो।
अँ बुवालाई म यता ल्याएँ, बुवालाई यता ल्याएँ। यहाँनिर के बोरा कस्तो अवस्थामा थियो बुवा? बोराको लास
बोरा यस्तो पसारिराखेको थियो, होम्पाभित्र थियो, पुरै पुरै भित्र थियो, लामो देखिन्थ्यो, डङडङ्गी गनाएको थियो, खपिसक्ने थिएन।
यो हुम्पाभित्रै थियो, पुरै पुरै डङडङ्गी गनाएको। अँ
अनि हामीले त्यो छुने चलाउने त कुरै आएन होइन।
अँ यहाँ बुवा पनि केही बोल्दै हुनुहुन्छ, यहाँ बुवालाई पनि म ल्याएँ।
म चाहिँ आएर ठ्याक्कै यो लास चाहिँ तपाईँको लास चाहिँ यहाँसम्म थियो, यहाँसम्म थियो।
अँ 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 यहाँसम्मै। अनि
एउटा विदेशी डोरी यताबाट चाहिँ टाँगेको थियो। आएर गएर यसरी यहीँ बसेर हेरेँ मैले चाहिँ नजिकै हेर्दाखेरि यो देब्रे पिँडुलो ठ्याक्कै देखेँ, अम्लासम्म छाप, अलिक छ्याप्पै यहाँ छाप थियो।
अँ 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 क्यामराम्यानलाई म अलिकति नजिक ल्याएँ। अँ अँ अँ
अनि दुईजना पुलिस यहाँ उभिएका थिए। अनि मैले यहाँ मजाले हेरेपछि त मान्छे हो मात्रै भने मैले।
अँ अँ
अनि निक्लेर यहाँ डाँडामा निक्लेर बस्यौँ। धेरैजना मान्छे पछि त्यहाँबाट इलाकाबाट नै आयो, तल जिल्लाबाट नै आयो। आइसकेपछि एकछिनमा चाहिँ निकालेर यहाँ खोलखाल गरेँ, रिपोर्टहरू लेखेँ। अनि यो ठाउँ कुन पर्छ भन्दाखेरि साहसी बस्ती वडा नम्बर 4 अर्जुनधाराको पर्छ यो भनेर मैले भने।
अँ
त्यसो भनेपछि अनि यहाँबाट लास भरे भरे चाहिँ उठाए यहाँबाट।
दिदी पनि हुनुहुन्छ यता, के बोल्न खोज्दै हुनुहुन्छ? दिदीलाई पनि म ल्याउँछु। दिदी तपाईँले चाहिँ के देख्नुभयो ग्लासको अवस्था यहाँनिर? यतै आइदिनु, म यतै ल्याएँ दिदीलाई, यहाँनिर ल्याएँ। स्थानीय दिदी हुनुहुन्छ यहाँनिर।
हजुर, मैले चाहिँ अब यहीँबाट मान्छेको लास लास भनेपछि मैले चाहिँ यहाँ उँधो चाहिँ झरिनँ।
अँ, डरले डर्नु भएन।
हजुर, डरै लाग्यो मलाई चाहिँ, यहीँ छेउमा चाहिँ उभिरहेँ, सबैले लु मान्छे नै हो भन्ने कुरा भएपछि म चाहिँ अब त्यहाँ यहीँ मात्रै बसेँ, यहाँबाट यता म झरिनँ।
हजुर हजुर। बुवा यहाँ म तपाईँलाई नजिकै लान्छु, त्यहाँ बोरा पनि छ, बोरा त्यो चाहिँ पक्कै लास बेरेर ल्याएका होलान् होइन, त्यहाँ नजिकै लग्यो।
यो बोरा
यो होइन, यो बोराहरू लानुभयो,
हजुर हजुर। ए यो चाहिँ होइन, बोराहरू सबै लानुभयो भनेपछि यस्तै बोरामा हालेका होलान् होइन?
यो फाल्टो लगे लगे यहाँ
मुरैको बोरामा हो,
ए मोरैको बोरा।
मुरैको एउटा
मुरैको बोरामा लामो थियो,
अँ अँ
लामो बोरा पुरै खाँदेको,
लामो बोरा।
सिलाएको
एउटा सेतो प्लास्टिकले यहाँसम्म बेरेको रहेछ खुन चुनाले।
अँ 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 बुवालाई म नजिक ल्याउँछु, बुवालाई।
कालो पलासी
अनि अर्को कालो
बुवा यता आइदिनु पऱ्यो, बुवा अलिक नजिकै, हाम्रो बुवालाई नि यता लग्यो मैले है, स्थानीय प्रत्यक्षदर्शी हुनुहुन्छ।
कालो कालो बोराले चाहिँ निकालेर राखेको, यहाँसम्मको अर्को बोरा त्यहाँबाट
यता फर्किन लाउँछु म क्यामेराम्यानतिर, क्यामेरातिर। हजुर।
घोप्टी पारेर मान्छे हालेछन्।
अँ
अनि खुट्टा चाहिँ यता तुन्नेपट्टि मजाले चाहिँ सिलाएको थियो पुरै, होइन खुट्टा बाँधेको थिएन, मान्छेले बाँधेको थिएन, बोराभित्र
खुट्टा पुरै बाँधेको हो। ए ए बोरा सिलाएको।
बोरा
खाँदेर खुट्टा
अँ
बोरा सिलाएको।
एकदम यस्तो खाँदेको थियो अनि खाँदेर सिलाएको थियो।
अँ अनि
तर डोरी चाहिँ यहाँको होइन, बाहिर विदेशी डोरी थियो, विदेशी डोरी थियो, उहाँसम्म डोरीको ताँत थियो।
पुरै विदेशी डोरी।
डोरी चाहिँ यहाँसम्मै थियो।
अँ ए डोरी चाहिँ बाहिर बाहिर थियो
डोरी त उहाँदेखिको डोरी चाहिँ बाहिरै थियो, लामै छ बाहिर सेर रहेको डोरी।
भनेपछि यी अपराधीहरूले कति बेला चाहिँ ल्याएर यहाँ हाल्यो होला अनुमान गर्नुभयो तपाईँहरूले?
यो अपराधीले रातिको लगभग 12 बजीभन्दा यता चाहिँ ल्याएको होइन
यहाँनिर
उनीहरूले बयान गर्दाखेरि 12 बजे नै।
यहाँनिर।
त्यति ठुलो अपराध गर्यो है तपाईँहरूलाई। यो गाउँमा पहिलो घटना घट्यो होला है बुवा,
यो पहिलो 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 यस्तो थिएन।
अहिलेसम्म यस्तो घटना हामीले देखेको होइन,
यस्तो घटना पहिलो घट्यो।
बाहिर बाहिर सुनिन्थ्यो, नजिक अहिले हाम्रै गाउँभित्र पर्यो।
पहिलो घटना हो यो,
दिदीलाई पनि म नजिकै ल्याएँ ल, दिदीलाई पनि ल्याएँ यता अलिकति नजिकै, यता यता ल्याउँछु।
यो यस्तो खालको मैले चाहिँ यस्तो खालको मैले यो 70 वर्ष हुँदा यसै पालि देखाएँ, नभए यो
अँ बुवालाई यता ल्याएँ भनेपछि
हामीले सुरुमै
नदेखेको नजाने।
यो कहिले देख्नु भएको थिएन,
टाढा टाढा मात्रै
कहिले देखेको थिएन यस्तो घटना देखेको थिएन।
कहिले देखाएको थिएन यस्तो घटना, देखाएको थिएन।
यो डरमर्दो घटना घट्यो है तपाईँहरूकोमा।
हत्तेरिका डर मर्छ नि।
डरमा त अब यस्तै घटना घट्नु हो भने त यहाँ त बसिसक्नै भएन,
हामी त बसिसक्नु नै हुँदैन
यहाँ गाउँदेखि यस्तो घटना घटेका छन् कि छैनन् गाउँकाले?
यहाँ त
अहिलेसम्म छैन यो घटना।
अहिलेसम्म छैनन्।
छैन।
पहिले अब यहाँ माथि मदनपुरमा चाहिँ खोलामा हालेको थियो एकजना महिला,
यो हाम्रो बडा आनन्दको गाउँ छ क्या, सुन्दर गाउँ छ। यहाँ त्यस्तो केही छैन।
ए अँ
अब त्यो के भएको त्यो अब थाहा भएन हामीलाई,
त्यो चाहिँ अब मरेको घटना हो भनेर के भएको यो चाहिँ टुङ्गो भएन, मान्छे
अँ अँ ए
त्यो थाहा भएन।
घरमै छन्।
अहिले चाहिँ 81 हाम्रो घर छेउमा भनौँ न अम्पायामा, अब हामीलाई बस्नै डर भइरहेछ।
यो चाहिँ अचम्मको घटना हो।
कस्तो थियो अवस्था बुवा यहाँ? गनाएर डङडङ थियो होला होइन,
गनाउन
डङ्गै
गनाउन त पुरै गनाइरह्यो।
त खप्पीको सक्नु थिएन गनाउन।
पुरै गनाउने।
खपिन सक्नु थियो नि हौ।
के प्रमाणहरू पत्ता लगाउनु भयो प्रहरी सरहरूले यहाँ आएपछि? त्यस पछाडि बोरा थियो, बोरा पछाडि के के थिए?
बोरा पछाडि त्यो
एउटा यो ट्याटु यहाँ लेखेको थियो, खै त्यो
ए ट्याटो चाहिँ कस्तो थियो?
आरएन लेखेको थियो
ए आर
आरएन लेखेको थियो अरे, मैले हेरिनँ त्यो।
आरएन लेखेको थियो यहाँ,
अँ अँ ए भाइलाई नि म तलै ल्याएँ, तलै ल्याएँ, आउनुहोस् तपाईँ पनि उतै आउनु, आउनु त आउनु, यता यता यतै ल्याएँ, पानीमै ल्याएँ ल म अहिले तपाईँलाई।
अनि एउटा हातमा पन्जा थियो, एउटा त्यो
अँ
दाहिने हातको पन्जामा चाहिँ सेतो दुबी थियो त्यो मान्छेको।
ए त्यो मान्छेको सरहरूले, प्रहरी सरहरूले त्यहीँबाट पत्ता लगाउनु भयो।
त्यही आरएन लेखेको र अनि त्यो दुबी त्यति नै थियो, अरू केही थिएन।
हजुर। दर्शकबिन, अत्यन्तै डरलाग्दो घटना यहाँ घटेको छ झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 4। यो चाहिँ सासी बस्ती के भन्दै हुन्थ्यो है दिदी तपाईँ? सासी बस्ती। यो कलभटमा, यो होम पाइपमा चाहिँ आफ्नै प्रेमिकाले आफ्नै प्रेमीलाई चाहिँ मारेर बोरामा हालेर बोरा सिलाएर यहाँ फ्याँकिदिन्छन्। उनले रातिको समयमा सायद फ्याँकिदियो होला। यस्ता अपराधीहरूलाई नेपाल प्रहरीले पक्कै पनि कारवाही गर्नेछ। थप नेपाल प्रहरीलाई अनुसन्धान गर्न सहज होस् भनेर यो भिडियो सामग्री हामीले यो झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 4 यो सासी बस्ती हो मारेको घटना स्थलबाट उठाइरहेका छौँ। लास देख्ने प्रत्यक्ष चाहिँ दर्शी बुवा हुनुहुन्छ।
5 बजी
बेलुका तपाईँ 5 बजी आउँदा यहाँ बोरा बोरा थियो लास, अनि त्यसको तपाईँहरूले कसरी पहिचान गर्नुभयो?
बोरा बोरा थियो।
पहिला के के भन्नुभयो अनि त्यसपछि कस्तो के गर्नुभयो?
होइन, मैले चाहिँ के भने पहिला त्यो बोरा देखेँ, असाध्यै दुर्गन्ध थियो। ऊ त्यहाँदेखि यता आइनँ म,
उहाँले त के कसले सिनो मारेर त्यहाँ
ए
अनि कसले सिनु मारेर यहाँ बोरामा हालेर यहाँ
बोरामा फाल्दैछ भन्नुभयो, यहाँ आओ
ए
फ्याँकेछ भन्ने कुरा
सबैजना
ए
गरेँ मैले।
हेर्न भन्नुभयो।
अँ
मैले गाउँमा सबैलाई हल्ला गरेँ, उहाँ भाइहरूलाई ऊ त्यहाँ के छ हेर हेर बाटो पनि तपाईँहरू त्यहाँ हिँड्दै गर्दाखेरि
होइन, म त उहाँ पर पुगिसकेको मान्छे बोलाउनु भयो मलाई।
अँ अँ
अनि म फर्केर आएर उँभोबाट हेर्न लागेको थिएँ। अनि ए भाइ यता उँधोबाट हेर्नु त भयो भनेपछि म त्यहाँबाट यहाँ झरेर हेर्दाखेरि त्यो छेउ देखेँ।
अँ
छेउ देखेपछि हरियो झिँगा बसेर पुरा गनाइसकेको। मैले सोचेँ यहाँ बाख्रै मारेर हालेको होला फटाहरूले गाउँकोले, यो कसको बाख्रा मरेको छ यो गाउँमा बुझेर चाहिँ अनि त्यहाँबाट त्यसलाई पक्रिनुपर्छ बाजे भनेर म फर्किगएँ।
त्यस्तै त्यस्तै सिनु नै हालेको कुरो।
अँ
भरे बेलुकाखेरि त फेरि मान्छे मान्छे भन्छ। अनि त्यहाँबाट फेरि आएर चाहिँ यहाँनिर अनि झरेर हेर्दाखेरि त त्यस बेला त अनि ठ्याक्कै मान्छे रहेछ। त्यो पनि मैले होइन होला के को मान्छे हाल्छ यहाँनिर, त्यो सानो बोरा मान्छे अट्छ कहीँ भनेर आएर अनि हेर्दाखेरि चाहिँ साँच्चीकै मुराइको बोरामा लामो रहेछ, मान्छे नै रहेछ।
यहाँ अलिअलि दुर्गन्ध पनि चलिरहेछ, सायद त्यही होइन, त्यही रगतको दुर्गन्ध होला होइन, कुहिएको
दुर्गन्ध अझै
अझै अझै अझै होला, अझै होला, अझै होला।
गनाइरहेछ, गन्धहरू पुरै गनाइरहेछ।
फिनेलको हो, फिनेल एक जर्किने फिनेल ल्याएको थियो पुलिसहरूले,
ए सरहरूले ल्याउनु भयो फिनेल।
हजुर, यहाँ
सर ल्याएको थिए।
अँ अँ
अनि त्यो यहाँ नछरेसम्म त छेउमा उभिने सक्ने ठाउँै थिएन।
गनाएर बस्नु सक्नै भएन।
उपाय नै थिएन नि त, उपाय नै थिएन।
त्यो छरेको पनि 7 दिनसम्म त्यो बाटै गनायो, लासै लासै गनायो त्यो फिनेल र लास।
पुरै मान्छेको लासको बाटै। अँ हजुर।
अनि उसका ती लुगाहरू के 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 चाहिँ यहाँ फ्याँकेका थिए। अनि त्यो पुलिसहरूले त्यो हाफ पन्जा
दुई दिन पछाडि आएका होइनन् पछाडि त्यो मान्छे पक्रेर लिएर दुई दिन कि कहिले
2 दिन होइन, थुप्रै दिन पछाडि हो।
कति दिन पछाडि ल्याए?
8-9 दिनै भएको थियो होला।
7 दिन कि कति, 7-8 दिन पछाडि आएको।
8-9 दिन, 7 दिन।
7-8 दिन पछाडि हो त्यो खुकुरीहरू त्यो ऊ झिक्दाखेरि
7 दिन
भने त्यो हात हतियार चाहिँ कहाँ खाँदेको रहेछन् त्यो अपराधीले बुवा?
यहाँ माथि कुनामा,
यहाँ माथि कुनामा
ए माथि माथि, ए माथि।
लासभन्दा अगाडि।
यसको सिरान
अँ
उतापट्टि
ल हामी यो पनि देखाउँछौँ, आउनु माथि बुवाहरूलाई म यता देखाउँछु। दर्शक पनि यहाँनिर चाहिँ आफ्नै प्रेमिकाले आफ्नै प्रेमीलाई मारेका छन्। यहाँनिर चाहिँ क्यामेराम्यानलाई म अझै उता उता लान्छु अनि यहाँनिर पनि लान्छु। यहाँबाट खाँदे क्या खुकुरीहरू यहाँबाट खाँदे।
खुकुरी चाहिँ यहाँबाट खाँदेको रहेछ होइन, यहाँबाट खाँदेको रहेछ।
अँ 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 बुवाहरूलाई नजिकै ल्याए, दिदीलाई पनि ल्याएँ, आउनुहोस् त।
एउटा नेटको
अनि अँ अँ
झोला एउटा, अनि त्यो नेटको झोलामा दुईवटा तन्ना हालेको रहेछ।
अँ
त्यस पछाडि खुकुरी रहेछ, अनि एउटा फरुवा चाहिँ यता घारीमा लगेर फ्याँकेको रहेछ।
ए अँ
अनि त्यहाँबाट
जेब्रा हो, जेब्रा, नेटको होइन, जेब्रा जेब्रा
जेब्रा होला
जेब्रा झोला, नेटकै जस्तो झोला यति अल्गो दुईपट्टि
अँ
जेब्रा हो, जेब्रा
झुन्ड्याउने भएको जेब्रा झोला
भनेपछि मान्छे त मारो, मार्न त यो डोकोले छोपेर मारो होइन, उनीहरूले थुन्सेले छोपेन, डोकोले छोप्यो, डोकोको पुवालबाट देखिगयो होइन।
देखिहाल्यो।
अनि यो लास चाहिँ कहाँबाट हालो होला बुवा लगभग?
लास्ट चाहिँ तलैबाट हाल्यो,
यता उँधोबाट हालेको, उँधोबाट हालेर
ए उल्टो गऱ्यो उनीहरूले, यहाँबाट हालेका भए त यिनै कुहिएर मकिन्थ्यो होला होइन।
यहाँबाट हाल्ने त उपाय नै थिएन नि त।
अँ
डोरी लाएर अनि त्यहाँबाट यताबाट तानेछ, अनि उँधोपट्टि त्यो सिलाको डोरी, अनि अब ल्याउन चाहिँ यता माथि नै ल्याएको थियो र त्यस बेला पानी आकाशबाट परेको परे, अलिअलि बगाएर उँधो सारेछ क्यारे, त्यस्तो भएको हुनुपर्छ।
अँ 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 ए ए ए
होइन, यहाँबाट हालेको होइन, मुदै माडिएको,
अँ दर्शक पनि हामी अब कसले मारेका हुन्, कहाँ कहाँले मारेका हुन् यो पनि खुल्दुली तपाईँहरूलाई लागिरहेका होला।
उँधैबाट हालेको होला त।
प्रेमी कहाँ भनिरहेका छन्, को प्रेमिका कहाँ कहाँ हुन्, प्रेमी कहाँ कहाँ हुन् भन्ने खुल्दुली पक्कै लागेका होलान्। तपाईँहरूलाई हामी अब यहाँ चाहिँ उहाँहरूबाटै हामी सोध्छौँ र जान्ने कोसिस गर्छौँ, बुझाउने कोसिस गर्छौँ। यो चाहिँ मार्ने केटी चाहिँ कहाँ बस्ती छ नि पहिला तपाईँहरूलाई के थाहा छ?
पहिला चाहिँ यहीँ थियो अरे तपाईँको यो भाङबारीमै।
अँ अँ हजुर।
अहिले चाहिँ त्यो उहाँको मान्छेले पैसा पठाएर उहाँ संसारदेखिको त्यो डाँडा गाउँदेखि अलि मुनतिर एउटा घर बनाएको रहेछ, त्यहाँ बसोबास गर्दा रहेछन्।
म क्यामेराम्यानलाई पल्लो छेउबाट ल्याउँछु। पक्कै पनि दर्शक पनि यहाँनिर हामी आज प्रत्यक्ष घटनास्थलमा छौँ। आफ्नै प्रेमिकाले प्रेमीलाई मारेका र प्रत्यक्षदर्शीहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। अचम्म लागेको छ हामीलाई सुन्दा पनि, कस्तो डरलाग्दो लागेको छ। घटना एकदमै चाहिँ सनसनीपूर्ण घटना यहाँ घटेको छ। प्रत्यक्षदर्शी दिदी पनि हुनुहुन्छ यहाँनिर, गाउँले दिदी हुनुहुन्छ। म सोध्छु यहाँनिर, दिदी यसरी प्रेमिकाले प्रेमी मार्छ जस्तो लागेको थियो, कहिले सुन्नुभएको थियो?
मैले चाहिँ अहिलेसम्म त्यस्तो लागेको थिएन।
पहिला मोबाइलमा दिदी रेडियो युट्युबमा आउँथ्यो होला होइन?
हजुर हजुर, त कहाँ कहाँ टाढा टाढा सुनिन्थ्यो, तर आफ्नै गाउँभित्र यस्तो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै अचम्म लागिरहेको छ।
अँ मारेर फालेका। प्रहरी सरहरूले चाहिँ यहाँनिर बोरा खोलेपछि के के देख्नुभयो लासको अवस्था?
उहाँहरूले चाहिँ अब सबै निल घाउहरू छ, यो पेलेर मारेको होला कि कतै कोठामा थुनेर मारेको कि एक्सिडेन्ट भएर कतै बोरामा ल्याएर खाँदेको त होइन भन्ने कुराहरू अनुमान गर्नुभयो।
अँ हजुर।
पछि चाहिँ अनि अब उहाँहरूले अनुसन्धान गर्दै जाँदा चाहिँ घरमै थुनेर चाहिँ मारेको रहेछ प्रेमिकाले भनौँ न। अब
प्रेमिकाको नाम चाहिँ हाम्रो दर्शकहरूलाई पनि भनिदिनु न।
जानुका सुवेदी थापा अरे।
थापा, जानुका सुवेदी थापा।
हजुर, उहाँ 32 वर्ष।
लगभग कति वर्षको हुनुहुन्थ्यो उहाँ? 32 वर्षको भनिएको छ होइन? मर्ने प्रेमी
32 वर्ष
हजुर, 40 वर्षको।
चाहिँ 40 वर्षको भनिएको छ। उनी चाहिँ कुन ठाउँका रहेछन्?
प्रेमी मर्ने चाहिँ गुजरातको, भारतको
भारतको गुजरात।
भारतको गुजरात।
गुजरात।
के थरका हुन् लगभग, के जान्नुभयो तपाईँहरूले?
खै
मुस्लिमै हो
मुस्लिमै हो।
हो कि
रसलबाट चाहिँ, तर थर थाहा भएन।
ए अँ अँ
कैया कैया भने जस्तो नि कुरा गर्थे, त्यो यकिन चाहिँ हामीलाई भएन।
अँ
तर त्यो मान्छेलाई चाहिँ यसले धेरै पैसा पहिलादेखि दिएको रहेछ। 4 महिना बस्दाखेरि 6 लाख 7 लाख 8 लाखसम्म रुपियाँ उसले ल्याउने गरेको रहेछ र त्यो घर बनिएको रहेछ।
अँ ए ए ए
पहिले गएर त्यही मान्छेले चाहिँ खोइ अहिले भर्खर सुन्नमा आएको, यो विदेश जाँदाखेरि यो वेश्यालयमा पुर्याएको रहेछ अरे त्यसलाई, त्यो केटीलाई।
ओ केटीलाई चाहिँ अँ
त्यो मान्छेले चाहिँ जोगाएर ल्याएर अनि त्यहाँदेखि उसकै घरमा राखेर अथवा 6 महिना राखेर
6 महिना
ए 6 महिना राखो।
6 महिना राखेर काँकरभिटासम्म उसले ल्याइदिएर फिर्केर गएको अरे, अहिले सुन्नमा आएको।
अँ हजुर हजुर।
अब त्यहाँदेखि फेरि पछाडि ऊ जाने आउने गर्दाखेरि 4 महिना बस्थ्यो अरे, 4 महिनाको बिचमा 8-10 लाख रुपियाँ चाहिँ घरमा लिएर आउने केटीले, त्यो मुस्लिम केटाबाट ल्याउँदै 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 त्यत्रो घर बनाइसकेर चाहिँ अहिले चाहिँ अब तिनीहरूको बिचमा छुट्टा भएछ।
केटीले त्यो मुस्लिम केटोबाट? अँ अँ
मारेको।
अँ अँ
छुट्टा नाम हुन थालेपछि अब त्यो मान्छेले चाहिँ मार्ने
ए मार्ने चाहिँ
योजना गरी जे होस् जानुका सुवेदी थापाले मार्ने योजना गरी।
योजना गरेको रहेछ। अनि उनीहरूलाई फोन कन्ट्याक्ट गरेर ल आइज तेरो पैसा दिन्छौँ भनेर बोलाएको रहेछ।
अँ अँ
ल्याएर अनि कोठामा थुनेर सिग्नेचर रक्सी 2 दिन चाहिँ कोठैभित्र मजाले बसेर खाएको अरे। त्यहाँ खाएको खाइ अब पुरा बनाइसकेपछि चाहिँ अनि हम्मरले भात खाना बसाएर हम्मरले हानेको अरे भन्ने खालको चोट त यो टाउको फुटेको थियो, मुख थिएन, यो घाँटीमा पनि
खाएको खाइ खाए। अँ भनेपछि चोटहरू चाहिँ के के थिए बुवा त्यो हमरले हानेका? अँ अँ अँ
यो नाक भाँचिएको थियो अरे,
नाक ठ्याक्कै थियो, म त ठ्याक्कै अगाडि नै आएर बसेर हेरेको,
अनुहार उसको चिनिने अवस्थामा थिएन,
अवस्था नचिनिने अवस्था थियो।
नचिनिने अवस्था बनाएको हो। तर यहाँ घाँटीमा पनि निल थियो भने अँध्यारो थियो, मैले त्यति आँखाले भेट पाएन।
भनेपछि पुरै अनुहार सनुहार एउटा केही थिएन,
अनुहार चाहिँ मान्छेको
अनुहार चिनिँदैन थियो।
केही थिएन।
जस्तो थिएन, चिनिँदैन थियो।
चिनिँदैन थियो।
चिन्ने चिन्ने
अनुहार चाहिँ
र पनि प्रहरी सरहरूले पत्ता लगाउनु भयो होइन?
पत्ता लगाउनु भयो झापा, ठुलो काम।
झापाका प्रहरी सरहरूले ठुलो काम गर्नुभयो।
ठुलो काम गर्नुभयो।
यो चाहिँ यस्तो चाहिँ अहिलेसम्म गरेको देखेको थिएन।
हामीलाई चाहिँ डर मर्दै थियो, अहिले चाहिँ धेरै आदर भएको छ क्या। अब पत्ता लागेपछि चाहिँ अब हामी पनि बाँच्छौँ कि जस्तो हुन थाल्यो।
एकदम राम्रो कुरा हो होइन। अब नेपाल प्रहरी, हाम्रो देश नेपालको नेपाल प्रहरी एसियाकै दोस्रोमा आउनुहुन्छ अपराधी पत्ता लगाउनेमा होइन।
हजुर हजुर।
पक्कै पनि राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद।
अपराधी बहुतै राम्ररी पत्ता लगायो,
एकदम राम्ररी पत्ता लगायो होइन, नभए त अब भारतको गुजरातको
राम्रो।
आधारै थिएन नि त्यस्तो पत्ता लगाउने त।
साह्रै छिटो पनि।
हामी त सोच्थ्यौँ कि इन्डियन मान्छे हो, यो बेपत्तै भयो। यसको
कतिजना मान्छे लाएर मारिकिरहेछ त्यो जानुका सुवेदी पौडेलले।
योले दुईजना मान्छेलाई 5 लाख रुपियाँ कबालेको थियो अरे।
सुपारी दिउँला भनेर, सुपारी 5 लाखको दिने भनेर कबालेको थियो अरे।
5 लाख रुपियाँ ए सुपारी दिउँला तँलाई भनेर
कबालेको रहेछ।
भनेपछि। अनि यो जानुकाको चाहिँ पहिलो बुढो यताउता केही थियो कि थिएन?
जानु होइन थिएन, सिधा जस्तो
त्यस्तो खालको थिएन त्यो,
घर
सिधा थियो।
सिधै सिधै थियो।
कहाँ बनाएकी छिन् यिनले चाहिँ अहिले?
घर चाहिँ अर्जुनधारा 7 नम्बर वडा कार्यालयको ठ्याक्कै छेउमा छ, छेउमा छ।
छेउै छ उसको घर। को कोसँग बस्थी छिन् ऊ चाहिँ, तपाईँहरूलाई के थाहा भयो?
त्यो त एउटा बुढा मान्छे हो, एउटा छोरी अरे
अब आफ्नै श्रीमान,
ए श्रीमान पनि रहेछ उनको?
श्रीमान छ,
उहाँको श्रीमान।
श्रीमान।
श्रीमान छ।
हजुर।
अनि श्रीमानले चाहिँ त्यत्रो बेर दुई दुई दिनसम्म सिग्नेचर रक्सी खुवाउँदा के हेरिराखे अरे, त्यो केही भनेनन्?
होइन, त्यो मार्ने चाहिँ बुढाबुढी सल्लाह गरेर छन्, तर बुढाले यसलाई नमारौँ, यो अपराध हुन्छ, मार्नु हुँदैन भनेर बुढाले चाहिँ बुढीलाई भनेको रहेछ।
मार्नु हुँदैन अपराध हुन्छ भनेर।
अब उसको चाहिँ नियत एकदम मार्नेमा खटेपछि मार्नै पर्छ भनेर मान्छे दुईजना, एउटा विराटनगरको
बुढीले चाहिँ मार्नुपर्छ भन्ने मान्छे लायो दुईजना। कहाँ कहाँको लागेको छन् बुवा?
होइन, इटरीको अरे एउटा,
के इटरीको एउटा
ए
इटरीको एउटा, अनि एउटा कता यता झुम्का उसको फुपूको छोरो अरे।
एउटा दमाई केटो, एउटा त्यो जानुकाकै फुपूको छोरो अरे ऊ सापकोटो,
फुपूको छोरो सापकोटा, सापकोटा
ए सापकोटा केटो दुईजनालाई चाहिँ 5 लाखको सुपारी दिन्छु तँलाई भनेर उसले चाहिँ पुरै उयो दियो के अरे
5 लाखको सुपारी दिने भनेर मार्न लगायो।
मार लायो।
3 लाख रुपियाँ चाहिँ दिइसकेका रहेछन्, अनि 2 लाख रुपियाँ चाहिँ दिन बाँकी छ भनेर भन्थे।
त्यति चाहिँ 3 लाखमा मारिगयो, जम्मा 5 लाख कबोलेको होइन बुवा?
मान्छे 5 लाख।
5 लाख रुपियाँ मान्छेले दियो भने तपाईँ मान्छे मार्न सक्नुहुन्छ?
म त सक्दिनँ, म त
हामी त 5 करोड दिए पनि हामी मान्छे मार्नेमा चाहिँ जाँदैनौँ।
जति नै दियोस् मलाई चाहिएन।
दिदी सक्नुहुन्छ
आँट आउँदैन, हेर्न त आँट आउँदैन के को मार्न।
होइन? पक्कै पनि तपाईँहरूलाई हामीलाई कसैलाई आँटाउँदैन दर्शक पनि यस्तो घटना नघटोस्, अत्यन्तै खतरा र डरलाग्दो घटना घटेको छ यहाँनिर।
आक्रमण गरेर सर्प आयो भने हान्छु म, बाहिर देखिएको सर्प म हिर्काउँदिनँ।
पक्कै पनि दर्शक पनि यहाँनिर चाहिँ गाउँलेहरू पनि अत्यन्तै यहाँनिर डरमर्दो अवस्था को ठाउँ छ। यहाँनिर चाहिँ आफ्नै प्रेमीले आफ्नै प्रेमिकालाई चाहिँ मारेको चाहिँ भन्ने यहाँ स्थानीयहरूले भनिराख्नु भएको छ। घटना झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 4 यो चाहिँ सासी टोलमा यो कलभटमा मारेर फ्याँकेका घटना तपाईँहरूमाझ हामीले उठाइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्ण सबैलाई धन्यवाद दिन चाहन्छौँ। अब हामी प्रेमिकाले ककललाई अराएका थिए भन्ने बारेमा तपाईँहरूलाई हामी पूर्ण जानकारी दिनेछौँ र उनी पक्राउ भए भएनन् भन्ने यहाँहरूलाई खुल्दुली लागिरहेको होला। हामी त्यो भिडियो सामग्री पनि यहाँहरूमाझ लिएर आउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला भन्दै म बिरु पापो लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो, धन्यवाद छ यहाँहरूलाई है त। Thank you.